गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म ग्रिन टीमा आइसकेको छु र ग्रिन टीमा यहाँलाई चाहिँ डोनेसनको बारेमा चाहिँ यहाँनिर वाचन गर्न गइरहनु भएको छ र म तपाईँहरूलाई डोनेसनको बारेमा वाचन गरिरहेको सम्पूर्ण दृश्यहरू, कसले कति डोनेसन गर्यो, कसले के दियो र के के भइरहेको छ यहाँनिर भन्ने कुरो सबै गतिविधिहरू नालीबेली सबै म तपाईँहरूलाई देखाउने छु। ल हेरौँ है त, आजको एकदमै रोचक रोचक डोनेसन कसले कति गरिरहेको छ हेरौँ है त। ल आउनुहोस्।
ल है, यता सुनिदिउँ है। ल, आज सदा चाहिँ यो ग्रिन टीमा मेयर साहब लगायत अन्य हाम्रो नम्बरी शिवनाना, यता भान्जाहरू, दिनेश, उता हाम्रो सम्पूर्ण सक्रियता, श्रमदानमा सक्रियता रहने सम्पूर्ण हाम्रा भाना भान्जाहरू सम्पूर्णलाई र मिडिया समेतलाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो।
सेवारो सेवारो।
हामी यति सक्रिय छौँ, रातारात गरेर भोटेपुलको तल पनि हाम्रो भान्जाहरूले देखाएको छ काम, यसमा गौरव मान्नुपर्छ। यसै सिलसिलामा आज यहाँ सुम्निमा पारुहाङको डोनेसन नआए पनि यहाँ तपाईँको यो सम्मानपत्र दिने गरिएको हुनाले मेयर साहबको बाहुलीबाट यो सम्मानपत्र लगायत हाम्रो दिनेशजीको पनि श्रमदानको लागि केही खाजाहरू पैसा आएको होला, यो चाहिँ उहाँहरूले वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म दत्त कुमार लिम्बू फेरि पनि सेवारो भन्न चाहन्छु। हजुर, सेवारो।
ल धन्यवाद, धन्यवाद मेरो गुरु हजुरलाई। र जुन हजुरले सेवाहरू भन्नुहुन्छ संसारभरका हामीलाई सहयोग गर्नुहुने, हामीलाई माया गर्नुहुने सबैजनाले हाम्रो सेवारो नमस्ते स्वीकारिदिनु होला। र हामीले मेरो हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको विभिन्न कार्यक्रमहरूलाई एकदमै तपाईँहरूले सकारात्मक सम्झेर, धरानको विकास सम्झेर देश विदेशबाट सहयोग गरिराख्नु भएको छ, सहयोगहरू प्राप्त भइराखिराखेको छ। र सबैभन्दा ठुलो हाम्रो प्रोजेक्ट भनेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण धरान 20 विष्णुपाद बाटो वाबुक डाँडामा बन्दै गरेको हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको निम्ति जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई हामीले 50,000देखि माथिको हाम्रा दाताहरूलाई हामीले ताम्रपत्र सम्मानपत्रद्वारा हामीले सम्मान गर्ने हाम्रो प्रक्रिया छ। र आज हामी माझ हुनुहुन्छ हाम्रा यहाँ सन्तोष गुरुङ राई भाइ, धरान 7 श्रीगङ्गा लाइन बस्नुहुन्छ। हाल चाहिँ उहाँ चाहिँ अस्ट्रेलियादेखि आउनुभएको। उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ, मलाई एकदम गर्वको अनुभूति भयो। अस्ट्रेलियाको एउटा नगरपालिकाको चाहिँ उहाँ चाहिँ सरकारी कर्मचारी इन्जिनियर हुनुहुँदो रहेछ। उहाँले चाहिँ आउनु भएपछि चाहिँ उहाँले निरन्तर रूपमा काम श्रमदानमा चाहिँ आएर काम गरिराख्नु भएको छ। र भोलि हामी माझबाट उहाँ चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो बाबा आमा, आफ्नो घर परिवारको सम्मान गर्नुहुँदै उहाँले चाहिँ आफ्नो बाबा आमाको नाममा, बाबा आमा सबै हुनुहुन्छ, तर बाबा आफूले कति चाहिँ महान हो भनेर हामी सम्झिन्छौँ, बाबाआमालाई भुल्छौँ, बाबाआमाको नाम लेख्दैनौँ, तर उहाँले चाहिँ आफ्नो बाबा आमाको नाममा चाहिँ 1,51,180 रुपियाँ दिनुभएको छ। र जसमा चाहिँ हामीले उहाँलाई चाहिँ सम्मान पत्रद्वारा, ताम्रपत्रद्वारा सम्मान गरिनेछ। यो म वाचन गर्दैछु। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 सम्मानपत्र श्री लोकबहादुर राईज्यू 21/15/11/80 QGE। श्रीमतीहरू दुईजना हुनुहुँदो रहेछ, सुचित्रा राई, केशरानी राई, धरान 7 श्रीगङ्गा लाइन, धरान उपमहानगरपालिका वडा नम्बर 20 टिम्रे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले रु 1,51,180 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएको हुँदा तपाईँको परिवारजनलाई सुम्निमा पारुहाङ आशिष साथै तपाईँका सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप यो ताम्रा प्रदान ताम्रपत्र प्रदान गरिएको छ। अध्यक्ष नगर प्रमुख सर्वराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राईज्यू, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया तामाङ। अब मेयरज्यूलाई यो ताम्रपत्र चाहिँ दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। तपाईँलाई शुभ यात्रा, तपाईँको अस्ट्रेलियाको यात्रा शुभ रहोस्।
ए यो
र हजुरले चाहिँ भन्दै
ल यो एउटा मेसेज हो, टी सर्ट होइन, मेसेज हो है। Thank you. ल जो पनि अस्ट्रेलियामा यसो देखाउनु, अब अमेरिकातिर पनि हुनुहुन्छ थुप्रै होइन। अब यहाँसँग पनि त्यहाँबाट दुई पैसा
अस्ट्रेलियामा पनि अब हाम्रो जुम मिटिङबाट कुरा भइसकिसकेको छ र हाम्रो टिम हुनुहुन्छ त्यहाँ, हाम्रो विशेष त्यहाँको प्रतिनिधित्व गर्नुहुने हाम्रो युग भाइ हुनुहुन्छ,
हाम्रो टिम त्यहाँ पनि रहन्छ।
यो
योग राई हुनुहुन्छ, उहाँ चाहिँ धरान सोह्रको हुनुहुन्छ र उहाँ पनि अहोरात्र खटेर
यसलाई
उहाँको लाइभ गरिदिनु एकछिन पछि लिनु होला।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति चाहिँ सहयोग जुटाइराख्नु भएको छ। र जो जो हामीसँग चाहिँ हामीले अस्ट्रेलियामा रहेर एउटा सुम्निमा र पारुहाङ यो राईहरूको मात्रै भन्ने भावना चाहिँ कसैले पनि नलिदिनु होला भनेर म आग्रह पनि गर्छु। र जो जति हुनुहुन्छ सबैजनाले सहयोग गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै अब अरू बाँकी चाहिँ हाम्रो अब ल अब केही चाहिँ हाम्रो भाइलाई पनि आफ्नो कुरा राखिदिन हुनको निम्ति
उहाँ केही बोल्नुहुन्छ होला?
मैले विशेष सबै कुरा यो अगाडि पनि भनिसकेको छु।
हार्दिक अनुरोध गर्छु।
अब म छोटो समय एक महिनाको लागि आए पनि 4 पटक श्रमदानमा जान पाएँ, त्यसको लागि खुसी लाग्यो। अलिकति गल्ती चाहिँ के गरेछु भन्दाखेरि बानी छैन कि अलिक खटेछु, लास्टमा बिरामी पनि भएँ जाने बेलामा, खोक्दैछु, अलिअलि निको भयो। अस्तिको शनिबार घामले साह्रो चर्को बनाएछ, अलिक बिसाउँदै बिसाउँदै त काम गरेको हो। भोलिपल्ट हाम्रो खेम मेरो साथीहरूसँग भेटघाट हिँडेर जाँदाखेरि हिँडेर आउँदा त्यसले चाहिँ अलिक गाह्रो बनायो, चिसो लागेछ। अस्ति आइतबारदेखि म बेस्ट ड्रेसै थिएँ, अब अहिले चाहिँ स्वर पनि सुकिरहेछ। भोलि बिहानै फ्लाइट छ, जाँदैछु। तर जे होस् अगाडि बिरामी भएको भए त श्रमदानमा आउनु पाउँदैन थिएँ, 4वटा भ्याउन पाएँ, त्यसमा खुसी छु। अब यसले मैले अरू बाँकी मेसेजहरू त यहाँको सर्वसाधारण जनतालाई मैले पहिलाको इन्टरभ्यूहरूमा पनि दिइसकेको छु। फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि जो जो उहाँहरूले चाहिँ अहिलेसम्ममा श्रमदानमा आउनुभएको छैन उहाँहरू आउनुहोस्, किनभने यो श्रमदान भनेको हाम्रो धरानको निम्ति नै हो। धरान प्रगति भयो भने तपाईँहरूले पनि त्यसको बेनिफिट लिन सक्नुहुन्छ। त्यसैले यो मेयर साहबको प्रोजेक्ट पर्सनल प्रोजेक्ट होइन, उहाँको पर्सनल प्रोजेक्ट भए त मैले पनि केही भन्ने थिइनँ, उहाँको नभएर यो चाहिँ नगरको भएको हुनाले तपाईँहरू आउनुहोस्। हामी जस्तो विदेशमा बस्ने मान्छेहरू यसो छोटो समयमा हामी त एक महिनाको लागि म त आमा बाबा भेट्नु आउनुभएको आएको हो, किनभने उहाँ पाएको भइसक्नु भएको छ। मैले त सकेसम्म उहाँलाई टाइम दिनुपर्ने अवस्था हुन्थ्यो र पनि मलाई चाहिँ मनले नथामेर यहाँ 4वटा श्रमदानमा आएँ। तपाईँहरू पनि घरमा सुतेर नबस्नु होला। यसले गर्दाखेरि चाहिँ मैले अगाडि पनि भनेको थिएँ, यसले मान्छेलाई मेन्टल इलनेस हुनबाट जोगाउँछ। किनभने यो भनेको एउटा सोसियल नेटवर्किङ रमाइलो गर्नुहुन्छ, खट्नु पनि हुन्छ। यस्तो हुन्छ कि के हुन्छ भन्दाखेरि लिडर दह्रो भएर पनि मान्छेलाई जोस आउँछ। उहाँ चाहिँ ठ्याक्क अगाडि बसेर यो काम गऱ्यो भए मान्छेहरू रिसाएर जानुहुन्छ, उहाँ दिनभरि खट्नुहुन्छ, त्यसले पनि मान्छेलाई जोस लाएर मान्छेहरू एकदम खट्नेहरू मान्छे पनि देखेँ। त्यही कारणले तपाईँहरू पनि आउनुहोस्। अब यसमा यो पार्टी त्यो पार्टी नभन्नुहोस्, धरान भनेको त पार्टीको व्यक्तिगत प्रपर्टी होइन, अथवा संस्थागत प्रपर्टी नै होइन, यो तपाईँ हामीको हो। यो धरान बन्यो भने हामीले नै यसको जे प्रगति हुन्छ त्यसको सदुपयोग गर्न पाउँछ। त्यही कारणले आउनुहोस् भन्न चाहन्छु। मेरो विदेशमा बस्ने नेपाली भए तापनि तपाईँलाई यही मेरो बिन्ती छ। धन्यवाद।
ल तपाईँको केही छ?
छ सर।
मैले पो केही भनिहालौँ कि?
हजुर,
ठिकै छ, ठिकै छ, भन्नु न, छोटोमा भनिहाल्नु।
हजुर हजुर। म नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपस्थित दाताज्यूहरू, मिडियाका साथीहरू, हामीलाई श्रममा सधैँ सहयोग गर्ने श्रमदाताहरू र टिमलाई अगाडि चलायमान गराउनका लागि लागि पर्नुभएका टिमका अगुवाई साथीहरू सम्पूर्णमा म दिनेश बान्तको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज यहाँ धेरै कुराहरू सबै मभन्दा अघि हाम्रो भाइ बहिनीहरूले भनिसक्नु भएको छ, कुरा त्यसै हो। मैले त्यही कुरालाई दोहोऱ्याउन चाहिनँ किनकि समय छैन। मेयर साहबले भन्नुहुन्छ अहिले पनि के अरे हतार छ, समय छैन भन्नुहुँदैछ, उहाँको कतै गाडी आएर बसिरहेछ। त्यस कारणले म सरासर के अरे यहाँ नाम वाचन गर्न लागिरहेको छु। अब मैले भन्नुपर्दाखेरि आज पनि हामीसँग फेरि सहयोग आइपुगेको छ हाम्रो आदरणीय पूर्ण सर। उहाँले यो मेयर हर्क साम्पाङको क्याम्पेनको बारेमा के गर्नुभयो के गर्नुभएको छैन भन्ने कुरो मैले अभिव्यक्ति गरेर अधुरो अपुरो नै हुन्छ। उहाँले हामीलाई ठुलो यो क्याम्पेनमा सहयोग गर्नुभएको छ। यसको लागि आम धरानी जनताले यहाँलाई सम्झेका छन् मलाई लाग्छ। र आज पनि उहाँकै मार्फत हामीलाई आस्कोट युकेबाट चाहिँ धनरोगु लिम्बू र श्रीमती चन्द्रकला इमाहाङ लिम्बूको तर्फबाट उहाँहरूको चाहिँ नि के अरे एउटा संस्था रहेछ, उहाँको संस्थाबाट हामीलाई सहयोग आएको छ। त्यो संस्थाको नाम अलिकति म वाचन गर्न लागिरहेको छु। घरासी सेट एन्ड क्यारी आस्कोट केन्ट युकेबाट आएको छ। उहाँहरूको चाहिँ घरासी केस्ट एन्ड क्यारी भन्ने एउटा रहेछ संस्था। उहाँबाट हाम्रो पूर्ण सरको तर्फबाट हामीले सहयोग आएको छ। उहाँलाई अब मैले भन्नु धेरै भन्दिनँ, भन्न चाहिनँ। उहाँको बारेमा मैले जति कुरा गरे पनि अधुरो अपुरो नै रहनेछ। त्यस कारणले गर्दाखेरि मैले धेरै म भन्न चाहिनँ। उहाँ सरले हाम्रो क्याम्पेनलाई थुप्रो ठुलो ठुलो सहयोग गरिरहनु भएको छ र अब आउने क्याम्पेनमा पनि हामीले चाहिँ सरको सहयोग साथको अपेक्षा पनि राखेका छौँ। र यहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँलाई सदा सुम्निमा पारुहाङले साथ दिइरहनु भन्न पनि चाहन्छु। र मैले यो पूर्ण सर, आदरणीय पूर्ण सरलाई मलाई 50,000 पैसा चाहिँ 50,000।
ताली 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 बढाए बढाए।
यो म 2 मिनट 2 सेकेन्डको समय लिँदै म उहाँकै विषयमा मात्रै कुरा गर्छु।
हजुर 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 हजुर
आदरणीय हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ अनि सम्पूर्ण आदरणीय महानुभावहरू, विशेष गरेर चाहिँ हाम्रो आजको सहयोग चाहिँ युकेवासी हाम्रो उहाँ पनि एकदम वरिष्ठ समाजसेवी हुनुहुन्छ धन रोगु लिम्बूज्यू अनि उहाँको श्रीमती चन्द्रकला एमिहाङ लिम्बूज्यू।
अब एउटा
उहाँहरूको चाहिँ आफ्नै व्यवसाय छ जुन चाहिँ भेराइटी क्यास एन्ड क्यारी, यो चाहिँ आस्कोट केन्टमा पर्छ। अनि उहाँले चाहिँ जुन चाहिँ मेयर साहबको क्याम्पेनलाई जहिले पनि रेगुलरली हेर्नुहुन्छ उहाँको अभियानलाई, र त्यसमा एकदम प्रभावित भएर उहाँ चाहिँ फिजिकली यहाँ आउन नसक्नु भए पनि केही सहयोग गरौँ भनेर आज यो खाजा पानीको लागि 50,000 चाहिँ उहाँले पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you.
हस्, धन्यवाद।
उहाँलाई धेरै
आर्थिक विकास, शैक्षिक विकास, विकासको तपाईँको धेरै हुन्छ होइन आयामहरू। त्यसले गर्दाखेरि तुलनात्मक हिसाबले हेर्ने भने धरानमा धेरै विकास भएको छ। अस्ट्रेलियाबाट आउनुहुने हाम्रो सर सन्तोष भन्नुभयो नि नाम हजुरको, सन्तोष सर है, एक महिनाको जम्मा जम्मी छुट्टीमा आउँदाखेरि उहाँले 4 चोटि अब बृहत श्रमदानमा भाग लिनु आउनुभयो है।
सन्तोष।
त्यो पनि विकास हो, नआउँदा पनि हुन्थ्यो नि त होइन। एक महिना भनेको त छोटो छुट्टी हो, अब आफन्त हुन्छन्, आमा बुवादेखि लिएर हरेक कुरा कता के होइन, अब चाहिँ आफ्नो श्री सम्पत्ति कता छन् कता के हो त्यो हेर्दाखेरि तपाईँको चाहिँ एकदम रसमा बित्ने छुट्टीमा उहाँ 4 चोटि श्रमदानमा आउनुभयो भन्ने कुरा आयो। त्यो चाहिँ के हो त भन्दाखेरि हामीले ल्याएको चेतनाको विकास हो है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो एउटा विकासले, त्यो एउटा चेतना, त्यो एउटा सन्देशले गर्दाखेरि उहाँ चाहिँ हामीसँग जोडिनु भयो। उहाँ मात्रै जोडिनु भएन, हामी सबै जोडियौँ है। ल यसले चाहिँ के गरिरहेछ भन्दाखेरि एउटा विकासको यात्रातर्फ चाहिँ नि हामी सबैजना कटिबद्ध छौँ भन्ने कुराको सन्देश दिइराखेको छ। अब अलि साह्रो बोल्नुपर्ने हुन्छ हल्ला भएको कारणले होइन, अन्यथा नमान्नु होला। र म सबैजनालाई भन्न चाहन्छु जोडिएर बस्नुहोस् तपाईँहरू होइन, सबैजना हामी रचनात्मक काम गर्दै अगाडि बढ्नु, त्यो चिज हो। र हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर हरेक कामहरू हामीले गरिराखेका छौँ होइन। धरानमा वन पाखामा के अरे फलफुल रोपेर सुरु गऱ्यौँ, अहिले चाहिँ सबैले बुझ्दैछ पाखामा के गरेको होला भन्थ्यो, अहिले पाखैभरि हाम्रो फलफुलहरू फुलिरहेछ, फलिरहेछ है। हामीले तपाईँको चाहिँ प्राकृतिक हिसाबले पनि विकास गर्नुपर्छ। 10 लेनको बाटो बनाउने अनि तपाईँको चाहिँ 10 तले घर बनाउने, त्यसलाई मात्रै विकास भनेको। त्यो घरमा चाहिँ नि ल्याउनका लागि पानीको मुहानलाई संरक्षण गर्ने कि नगर्ने है भन्नेदेखि लिएर हरेक कामहरू त्यसरी गरेका छौँ। अब सुरु सुरुमा मान्छेले बुझेनन्, बुझ्दै बुझेन के गरेको गरेको है, तर मलाई थाहा थियो हामीले एक न एक दिन यो काम गरेर देखाउँछौँ भन्ने थाहा थियो। श्रम संस्कृति पार्क स्टार्ट गर्दाखेरि सबै मान्छे हाँसे, सालै पछि वृक्षारोपण त्यहाँ गर्छन्, 4-5 लाख 10 लाख कति छुटा हुन्छ। रोपेर आइसकेपछि कहिले कोही फर्केर जाँदैन होइन, भरे एकछिन बाख्रा छिर्छ अनि गाईबस्तु छिर्छ खाइहाल्छ भन्ने खालको सोचिरहेको थियो उनीहरू। तर त्यो हामीले हुन दिएनौँ है। कुनै पनि कुरा बनाइसकेपछि संरक्षण गर्नुपर्छ। हामीले पनि छोराछोरी जन्माइसकेपछि जतासुकै होस् भन्यो भने त्यो होइन अकालमा मर्नेदेखि लिएर होइन भोलि सडकमा जान्छ, अपराधी बन्छ भने जस्तै हामीले गरेका हरेक विकासका कार्यहरूलाई हामीले संरक्षण गर्न सक्नुपर्छ, त्यसलाई बचाएर राख्न सक्नुपर्छ, त्यसको चाहिँ नि सुप्रचार गरेर त्यसलाई चाहिँ व्यापक बनाउन सक्नुपर्छ। त्यो एउटा सानो उदाहरण हामी श्रम संस्कृति पार्कको दिन। त्यो सुरुमा वृक्षारोप त मलाई त्यसै भन्थ्यो कि यो के गरेको, यो जहिले देखेकै हो भन्थ्यो, तर हामीले संरक्षण गरेर देखायौँ। टन्टलापुर घाम अहिले त अलिक लक्की पनि भइयो कि क्या हो, असार साउनसम्म खडेरी हुन्थ्यो, रातभरि रातभरि 11-12 बजीसम्म पनि पानी लगाउँथ्यो म त्यहाँ माथि जङ्गलमा। केही साथीहरूले मलाई सहयोग गर्नुभएको छ होइन, उहाँहरूको नाम मैले आज सबै अब एउटाको मात्रै लिँदा अर्को रिसाउँछ, त्यसले गर्दा लिइनँ, केही साथीहरू भनेर मैले भनेँ है। त्यसो गरी गरी हामीले चाहिँ नि बनाएको पार्क अहिले थुप्रै थुप्रै कुराहरू हामीले चाहिँ उद्यानहरू खोलेर होइन, एसपिएसदेखि लिएर रक गार्डनदेखि लिएर रोज गार्डनदेखि लिएर गोर्खा चौतारीसम्म आइपुग्यो होइन। अरू पनि केही सम्भावना त्यस्तै अब खोजेर अरू पनि हामी गर्न सक्छौँ, त्यहाँ थुप्रै कुराहरू हामीले सोचिरहेको। एवं रीतिले मैले यहाँ यति लामो भन्नुको कारण चाहिँ हामी निरन्तर अगाडि बढिरहन्छौँ, सकारात्मक सोच विचारका साथ अगाडि बढिरहन्छौँ र यसरी हामीले अगाडि बढ्दै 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 जाँदाखेरि चाहिँ विकास हुँदै जाने। यो बिरुवा पनि एकै दिनमा यत्रो भएको होइन, सानो थियो ठुलो हुँदै गयो, अब थाहै नपाई यत्रो ठुलो हुन्छ यत्रो। एवं रीतिले हामी पनि तपाईँको चाहिँ अगाडि बढिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। तर सोच विचार चाहिँ सकारात्मक हो। त्यो चिज चेतनाको विकास बिना न आर्थिक विकास हुन्छ न भौतिक विकास हुन्छ, केही पनि विकास सम्भव छैन। सबैभन्दा पहिलो कुरा चेतनाको विकास हो। त्यो चेतनाको विकास हामीले र विकासको एउटा पर्फेक्ट मोडल चाहिँ श्रम संस्कृति पार्कै हो। जुन श्रम संस्कृति पार्क बनाउनका लागि त्यहाँ हेर्नुहोस् तपाईँले फलैँचा कसैको बाजेको नाममा, कसैको बोजूको नाममा, कसैको आमाको नाममा, कसैको बाबाको नाममा, त्यो फलैँचाहरू सबै दानमा आएको छ। त्यसमा हामीले नगरपालिकाको पैसा अथवा कुनै चाहिँ होइन यो सरकारको त्यो सरकारको भन्छ नि, यसले बजेट के के भन्छ त्यो लगाएको। त्यसले गर्दा चाहिँ के पनि भयो भन्दाखेरि मैले त्यो बिरुवा रोप्न लगाउँदाखेरि पनि मान्छेलाई के भनेर रोप्न लगाएँ भने तपाईँको बाबा आमालाई सम्झेर पितृको नाममा रोप्नु भनेर भने। अहिले ती मान्छेहरूले मैले रोपेको मेरो स्वर्गवासी बाजेको नाममा रोपेको भनेर सानसानो नाम नेम प्लेटहरू पनि राख्नु भएको छ। त्यसरी कनेक्सन गरिदिएँ नि मैले। अहिले त्यो पार्क हामी सबैको हो भन्ने एउटा अपनत्व छ, पब्लिक खुसी हुनुहुन्छ त्यहाँ जाँदा, त्यस्तो विकास हो है। मुकुमलुङको तपाईँको छैन अब केबल कार जनताले नबनान भनेर भनिरहेको छ, त्यहाँ खुसी छैन, जनता खुसी छैन भने त्यो विकास गर्नु हुँदैन। गोली चलाएर, लात्ताले दिएर है, कुटेर, मुद्दा लगाइदिएर जुन किसिमको विकास गर्छु भनेको छ त्यो विकास होइन। विकासको पर्फेक्ट इक्जाम्पल भनेको हाम्रो श्रम संस्कृति पार्क। त्यसले गर्दाखेरि प्रदेश नम्बर 1 मै सबैभन्दा धेरै मान्छे आउने पार्क पनि त्यही हो। विकास विकास होइन। अब मैले यहाँ अलिकति लामो कुरा गर्न किन चाहेको भन्दाखेरि श्रमदान भनेको के हो भन्दा श्रमदान भनेको पब्लिक खुसी भएर ऊ नाच्दै गाउँदै होइन, टन्टलापुर घामदेखि लिएर होइन अक्करको भिरदेखि लिएर तपाईँको चाहिँ झरी बादल र असिना पानीमा पनि ऊ खुसी भएर देशका लागि उसले चाहिँ काम गर्छु भनेर विकासको काम जुन गरिरहेको छ त्यो हो श्रमदान है। श्रमदानबाट गरेको विकास पर्फेक्ट विकास, जसले चेतनाको पनि विकास गरिरहेछ होइन। क्रान्तिकारी विकास भन्नुपर्छ त्यसलाई। क्रान्तिकारी विकास र विकासमा के फरक छ भन्दा विकास भनेको त ठेकदारले पनि गर्नु, तर क्रान्तिकारी विकास भनेको चाहिँ जनता आफैले गर्छ, जनताको आफ्नो अपनत्व सहित गर्छ, जनताको आफ्नो श्रमदानको चाहिँ योगदान सहित गर्छ र त्यसले चाहिँ व्यापक रूपमा चेतना पनि दिन्छ। हामीले देशको लागि पसिना बगाउनु पर्ने रहेछ भन्ने चेतना पनि छर्छ भने त्यो चेतना सहितको विकासलाई क्रान्तिकारी विकास भन्छ। धरानमा मात्रै क्रान्तिकारी विकास हामीले गरिराखेका छौँ। र म चाहन्छु कि प्रत्येक पालिकामा क्रान्तिकारी विकास होस्, जहाँ जनताको सहभागिता होस् है। जनता उठेर आएर आफैले एउटा ढुङ्गा मात्रै बोके पनि होइन, एक दन्तो खने मात्रै पनि त्यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि क्रान्तिकारी विकास हो। जनताले बुझ्यो मैले देशको लागि पसिना बगाउनु पर्ने रहेछ भन्ने बुझ्यो, त्यो बुझाइसहितको विकास गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यो विकासलाई साथ सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने हाम्रा शुभेच्छुक, हाम्रा समर्थक सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु है। यहाँ श्रम गर्ने पसिना बगाउने साथीहरूलाई त मेरो दिनरातै धन्यवाद छँदैछ, भेटघाट छँदैछ। जो अमेरिकामा बसेर सहयोग गरिराख्नु भएको छ, अस्ट्रेलियामा बसेर, युकेमा बसेर, संसारभरिबाट हामीलाई चाहिँ नि होइन श्रमदाताहरूलाई प्यास लाग्दाखेरि पानी खुवाइदिनु होला, श्रमदातालाई भोक पनि लाग्दो हो होइन, तपाईँको चाहिँ अन्न र पानीको शरीर भन्ने हामीले चाहिँ बुझेका छौँ, खुवाइदिनु होला भनेर सहयोग गर्नु भएको छ। अहिले पनि त्यो सहयोग पनि आएको होला जस्तो मलाई लाग्यो होइन, पूर्ण छ त्यो चिज हो। र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो श्रमदानको अभियान निरन्तर चलि नै रहन्छ, चलि नै राख्नुपर्छ है। र म सबैजनालाई चाहिँ निस्वार्थ भावले अझै बृहत रूपमा जोडिनु पनि भनेर भन्न चाहन्छु। हामीले अहिले विगतमा थुप्रै काम गरेका छौँ, तर अहिले हालै विपदको व्यवस्थापनका लागि श्रमदान गरेका छौँ होइन। त्यसमा चाहिँ अब तपाईँको चाहिँ नि हामीले तपाईँको उता के भन्छ अरे बगरकोटको पुल बचाउनेदेखि लिएर त्यो पुलमा हामीले चाहिँ प्रोटेक्सन वाल नलाएको भए त्यस रात आएको पानीले उतापट्टि त्यो खोलेर त्यो झरिसक्थ्यो। यतापट्टि चाहिँ नि अब हामीले तत्काल के भन्छ अरे ठकुरी खोलाको पुलमा हामीले त्यो नगरेको भए अर्को पालि आएको बाढीले तपाईँको चाहिँ उता खोलेर त्यो पनि भत्किन्थ्यो। र यसरी हामीले होइन संरक्षण गरिराखेका छौँ अहिले। त्यो हाम्रो चाहिँ नि त्यो चाहिँ नि उतापट्टि के अरे बहुभाषिक पाठशाला अत्यन्तै राम्रो, त्यो 2-3 करोडको लगानीमा हामीले बनाएको त्यो चाहिँ एउटा होइन आकर्षक भवन, सिसाको भवन, त्यो पनि तपाईँको चाहिँ हामीले उतापट्टि नलाएको भए भत्किन्थ्यो। र यसरी विपदजन्य कुरा अहिले अब नारायण चोकको चाहिँ नि होइन सडक पनि हामीले अब भोलिदेखि निर्माण गर्छौँ, किनभने त्यो गरिएन भने पनि त्यो ठुलो हुँदै जान्छ। अनि ऐश्वर्य मार्गमा जुन एक खालको चाहिँ 10 फिटको खाडी जुन देखेको थियो, त्यस्तो खाडी यदि बन्यो भने आज हामीले 30 लाखमा बनाउन सक्ने काम भोलि 3 करोड लाग्छ। 3 करोड कसको लाग्छ? मेयरको मात्रै लाग्छ? मेयरको त भए पो लाग्छ, हामी सबैको लाग्छ होइन, हामी त्यसले गर्दाखेरि होइन सुशासनको, सुन्नुहोस् है, सुशासनको धेरै आधारहरू छ। पारदर्शिता, जवाबदेहिता, पछि मितव्ययिता हो। मितव्ययिता पनि हुनु पर्यो हाम्रो होइन। मितव्ययिता भनेको के हो त भन्दाखेरि अब एउटा सानो बाटोमा खाल्डा हुँदैछ, त्यो पुरिहाल्यो भने धेरै खर्च भयो। तर यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भने खाल्डा ठुलो होस् होइन, त्यो नाथे 5 लाखको तपाईँको चाहिँ नि काम गर्दा कति नै हुन्छ र फाइदा, 5 करोडको गर्न पाऊँ होइन, विपद होस् अलिक ठुलो। अलिअलि कुरा मैले सुन्दाखेरि त्यो प्रदेशले बनाइदिएको, सङ्घले बनाइदिएको पुल किन संरक्षण गर्नु, भत्किनु दिनु पर्थ्यो, भत्किँदाखेरि ठेक्का लाग्थ्यो होइन। हेर्नु न बुद्धि, हेर्नु न बुद्धि भनौँ न सबैले, हेर्नु न बुद्धि
हेर्नु न बुद्धि।
है। मितव्ययिता भयो त त्यो भएन नि त होइन है। 3-4 लाखको जालीले तपाईँको छैन त्यत्रो प्रोटेक्सन गरियो है। अहिले त्यो जालीको भुक्तानी दिने भन्नेमा गीत आइरहेछ होइन। जसरी पनि हामी भुक्तानी दिन्छौँ, त्यो नगरको सम्पत्ति हो, नगरको सम्पत्ति एकछिन एकछिन त्यो छोडिदिनु एकछिन।
सेरा खोलामा पनि भत्किन्छ है।
त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ काम गरिराखेका छौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु सकारात्मक तरिकाले जोडेर आउनु। हर्क साम्पाङको भिजनमा यो देशमा अब अलिकति ठुलो कुरा गर्नु पर्यो। मेरो भिजनमा नहिँडिकन यो देश बनेछ भने नामै पनि परिवर्तन गर्छु म, कान पनि काट्छु, बन्दैन अरूको भिजन होइन। यसो हेर्नु न, बाटैभरि खोर्सानी रोपेको छ, पहिला बेसरी उ हुन्थ्यो, अहिले खोर्सानी टिपेर रोपिने काम मेरो। विष्णु पादुका जाने बाटोमा नरिवल रोपेको छ है, त्यो कसले खान्छ भने सरकार राख्दिनँ म, तर एक दिन फल्छ नि है, जोसुकैले खाओस्, गरिब दुखीले नै खान्छ होला। जङ्गलभित्र छिर्दाखेरि अहिले केही पनि छैन है, कुकाठहरू छ, त्यो पनि छुट्टा काटेकोहरू छ। जङ्गलभित्र छिर्दाखेरि आँपै आँप फलिराखेको होस्, लिची फलिराखेको होस्, गरिब दुखीले कमसेकम त्यहीँबाट टिपेर लिएर यसो बेचेर भए पनि अलिक पैसा कमाओस् न त उसले। त्यो भिजन हो मेरो। बाँदर तपाईँको छैनदेखि लिएर जनताले अरूले पनि खाओस् न, जङ्गली जनावरले भन्ने भिजन। अब मान्छेले भन्छ ए भिजनै छैन, भिजनै, विदेशी ऋण ल्याउनु अरे, अनि कमिसन लगाएर चाहिँ ठ्याक्क सबैलाई खुसी बनाएर है। बाटो बनाउनु अरे, बाटो बनाउनु मात्रै के अरे विकास हो त? जस्तै यहाँ मैले ल 10 लेनको बाटो बनाइदिएँ, सबै यो भत्काएर जनतालाई रुवाएर ऋण लिएर, तर त्यो 10 लेनको बाटोमा 10 करोडको गाडी पनि त कुदाउनु पर्यो होला नि त। भरे गोजीमा छाम्दा त 10 रुपियाँ पनि छैन पब्लिक है। गाडी किन्ने हैसियत पनि त बनाउनु पर्यो होला नि त। बाटो मात्रै बनाएर भयो हामीले ऋण काटेर। त्यसले गर्दाखेरि बाटो नबनाउने भन्ने पक्षमा म होइन, तर तपाईँको चाहिँ के हो त भन्दाखेरि बाटो सँगसँगै है हाम्रो आर्थिक विकासका कुराहरू, हाम्रो चेतनाको कुराहरू, हामी कस्तो बन्दैछौँ त हिजोभन्दा आज हाम्रो सोच विचारगत हाम्रो मनोवैज्ञानिक कुराहरू पनि परिवर्तन हुँदै जानुपर्छ र त्यो चिजले मात्रै हाम्रो सर्वाङ्गीन विकास हुन्छ होइन। तर अहिले चाहिँ मान्छेलाई के लागेको छ भन्दाखेरि बाटो मात्रै विकास हो भन्ने लागेको छ, तर बाटो मात्रै विकास होइन है। हाम्रो जीवनमा धेरै कुराहरू छन्, ती कुराहरू सबैको चाहिँ एउटा होइन सुधारात्मक तपाईँको चरणलाई चाहिँ हामीले विकास भन्नुपर्छ। मैले चाहिँ यसरी बुझेको छु। अब धेरै नभनौँ, हामी सबै मिलेर गरिरहेको छौँ है। सबैभन्दा पहिला सोच विचारमा क्लियरिटी आउनुपर्छ है, सोच विचारमा क्लियरिटी आउनुपर्छ, सकारात्मकता आउनुपर्छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण सरलाई विशेष धन्यवाद छ। उहाँ के अरे कहिले हो, भोलि उहाँ पनि युकेतिर जाँदै हुनुहुन्छ, तर he will come back after like a month होइन, आफ्टर अ मन्थ। इङ्ग्लिस मिल्यो, टिचरै हो नि किन मिल्यो। र उहाँ एकदम गोल्डन मान्छे, उहाँको बारेमा मैले के अरे धेरै कुरा भनेको थिएँ। नरिसाउने मान्छे होइन, नरिसाउने मान्छे, पोजिटिभ चाहिँ काम गर्ने मान्छे। उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँहरूको थ्रुबाट नै तपाईँको धरान बिचमा हामी एउटा विद्यालय पनि बनाउँदैछौँ होइन। गोर्खा पिस फाउन्डेसनको सर उहाँको के
भीमराज
भीमराज तुम्बाम्फे सरलाई सम्झन चाहन्छौँ हामी। र त्यो बिचमा एउटा विद्यालय गोर्खा पिस फाउन्डेसनले आर्थिक सहयोग गरेर र उहाँको टेक्निकल सपोर्टमा के गर्ने, अब गरेर खानै पर्यो होइन, गरेर खानै पर्यो, श्रम गरेको हो, त्यो सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूको आर्थिक तपाईँको चाहिँ सहयोगमा र टेक्निकल पनि हुन्छ उहाँहरूको चाहिँ काम छ। र मैले अन्त्यमा के भन्न चाहेँ भने उहाँहरूले गरेको कुरा ब्रिटिस वेलफेयर लगायतका चाहिँ नि भनौँ न भुपु लाउरेहरूले गरेको कुराको चाहिँ कस्तो रहेछ भने क्वालिटी पनि राम्रो, फिनिसिङ पनि राम्रो, हरेक कुराको। त्यो गोर्खा चौतारी यसो होइन अहिले त्यहाँ अब फिनिस भइसकेको छैन, पलिस भइसकेको छैन, र पनि त्यो हेर्दाखेरि नै होइन मान्छेको मन झुलिन्छ। यो चाहिँ हामीले पनि सिक्नुपर्ने हो। तर हामी अब खै हामी अलिकति हाम्रो यो सार्वजनिक खरिद ऐन पनि ठिक छैन होइन। 1 करोडको बाटो 20,000मा 20 लाखमा बनाउँछु भन्नेले ठेका पार्छ, अनि कहाँ तपाईँको 1 करोडको बाटो 20 लाखमा भन्छ है। त्यसले गर्दाखेरि त्यो क्वालिटी मेन्टेनमा पनि हाम्रो समस्या छ। उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुँदो रहेछ, उहाँले मलाई धेरै सजेसन सहितको केही डकुमेन्ट्स दिनुभएको छ, त्यो पनि म हेर्छु है। र हाम्रो सबै कुरा त्यो खालको होइन। अब हामी विदेश जान्छौँ, विदेश चाहिँ राम्रो वेल म्यानेज देख्छौँ, यहाँ आउने बित्तिकै चाहिँ राम्रो देख्दैनौँ। किन त भन्दाखेरि हाम्रो सोच विचारमा परिवर्तन आउँछ है। बाटो मिचेर बरु कम्पाउन्ड लगाइदिन्छौँ हामी होइन, अनि त्यो कम्पाउन्ड लगाउने मान्छे फेरि नेता हुन्छ पार्टी होइन, वडाको कि त हुन्छ कि त नगरको हुन्छ कि त जिल्लाको हुन्छ। कानुन मिच्ने त ठुलै मान्छे हुन्छ क्या, यस्ता माथि कानुन भनेर मिच्ने होइन। त्यो विषयमा पनि धेरै कुराहरू हामीले सिक्नुपर्नेछ। र अन्तत सबैजनालाई रिमेन पोजिटिभ है, सकारात्मक रहनु होला। सानोतिनो कुराहरू आइरहन्छ समस्याको रूपमा, त्यसलाई ठुलो इस्युज पनि बनाउनु हुँदैन। र यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। नमस्कार, शुभ दिन सबैको, नमस्कार। ल।